थोपा पानीहरूको माझमा रुझी बिजी अझै म गर्छु। तिमी आऊ या नआऊ, म सधैँ बस्नेछु त्यही बाटो हेरी।
तपाईँ मात्र केटा एउटै मात्र हो है? यति सानो केटीको सामु एउटै केटा हुँदाखेरि अलि लाज लागेन?
लाग्यो।
लाग्यो?
मम्मीले अहिले तिम्रो उमेर पुगिरहेको छैन, सक्दैन भन्नुभयो, अनि त्यसैले।
स्वागत छ हजुरहरूलाई।
धन्यवाद।
सुरुमा त मैले सम्पूर्णलाई एकमुष्ट बधाई दिन चाहेँ है, सम्पूर्ण छनौट हुनुभएकोमा।
Thank you so much.
होइन, आज कस्तो लाग्यो? सम्पूर्णले डान्स गर्नुभयो, गीत गाउनुभयो सबैले। बाबुले चाहिँ के गर्नुभयो?
गीत गाएको।
गीत गाएको? कस्तो गीत गाउनुभयो?
राम्रै।
तपाईँलाई के लाग्यो यो कल्चरल सोमा तपाईँ मात्र केटा एउटै मात्र हो है? यति सानो केटीको सामु एउटै केटा हुँदाखेरि अलि लाज लागेन?
लाग्यो।
लाग्यो? तपाईँले गाउनुभएको त्यहाँ कुन गीत थियो?
मायामा।
एकचोटि हाम्रो दर्शकलाई गाइदिनुहुन्छ? गाउनुहोस्।
हुन्छ। पर्खी बसेछु त्यही ठाउँमा जहाँ तिमी आउने भन्थ्यौ। थोपा पानीहरूको माझमा रुझी बिजी अझै म गर्छु। तिमी आऊ या नआऊ, म सधैँ बस्नेछु त्यही बाटो हेरी बस्नेछु सम्झँदै तिम्रो त्यो मुस्कानलाई। मायामा परेछु म आज, यो के भयो?
मायामा परेको हो? छैन? तपाईँले चाहिँ के गर्नुभयो आज?
मैले डान्स गरेको।
डान्स गर्नुभयो?
हजुर।
कुन गीतमा?
मैले कुटुमा कुटु।
जजहरूले कस्तो क्वेसन सोध्नुभयो हजुरलाई?
जजहरूले अब यो अर्गनाइजेसनको मेन उद्देश्य के हो भनेर सोध्नुभयो, अनि तपाईँ यहाँ आउनुभएको मेन उद्देश्य के हो, अनि हाम्रो संस्कृतिहरूलाई कसरी संरक्षण गर्नुपर्छ भनेर सोध्नुभएको थियो।
तपाईँलाई थाहा छ हाम्रो संस्कृति कसरी संरक्षण गर्नुपर्छ भन्ने?
हाम्रो संस्कृति अब अहिले हाम्रो संस्कृतिहरू चाहिँ लाइक हाम्रो पुर्खाहरूदेखि चलिआएको संस्कृति, रीतिरिवाजहरू, कला, वेशभूषाहरू चाहिँ अहिले हराउँदै गएको छ। यो new modern culture, modern टेक्नोलोजीहरूको कारण चाहिँ अब हाम्रो यो पुरानो पुर्खादेखि चलिआएको कल्चरहरू चाहिँ हराउँदै हराउँदै गएको छ। अनि त्यसलाई संरक्षण गर्नको लागि चाहिँ हामीले विभिन्न कार्यक्रम हुन्छ, जस्तै यही HPT organisation यस्तै कार्यक्रमहरू गरेर संरक्षण गर्न सकिन्छ। अनि उहाँहरूलाई अब चेतनाको अभावले पनि त संस्कृति हराउँदै गएको हाम्रो, र उहाँहरूलाई चेतना दिएर पनि हाम्रो संस्कृति चाहिँ संरक्षण गर्न सकिन्छ जस्तो लाग्छ।
एकचोटि तपाईँको पुरा नाम भनिदिनु न।
मेरो नाम सुमिना वाइबा तामाङ।
वाइबा तामाङ।
वाइबा तामाङ, हजुर।
वाइबा तामाङ। तपाईँको कल्चरमा के के कुराहरू गरिन्छ विशेष गरी?
मेरो कल्चरमा लाइक तामाङ कल्चरमा, मेरो कल्चरमा अब जन्मेदेखि मृत्युसम्मको नै रीतिरिवाजहरू हुन्छ।
हजुर।
त्यो रीतिरिवाजहरू आफ्नो आफूले अफोर्ड गर्ने अनुसार, अब कसरी अफोर्ड गर्ने, कति अफोर्ड गर्ने, त्यस्तो अनुसार चाहिँ रीतिरिवाजहरू मनाइन्छ जन्मेदेखि मृत्युसम्म।
तपाईँको कल्चरमा लाउने कुनै ड्रेसको नाम हजुरलाई याद छ?
लाइक लुङ्गी भयो, लुङ्गी, चोलो, घलेक, अनि अर्नामेन्ट्सहरूमा शिरबन्दी, अनि ढुङ्ग्री, इयरिङ, अनि त्यसपछि घलेक।
तपाईँको कल्चरमा विशेष गरी चाहिँ सबैभन्दा ठुलो चाडपर्व चाहिँ कुन मानिन्छ?
लोसार।
लोसार।
हजुर, तामाङ लोसार, सोनाम लोसार, हजुर एकदम मनपर्छ।
मनपर्छ? लोसारमा के के गरिन्छ?
लोसारमा अब यहाँ प्रायःजसो काठमाडौँमा बसोबास गर्नुहुने तामाङ जातिहरूले चाहिँ उहाँहरू टुरी खेलमा जानुहुन्छ, प्रायःजसोहरू धेरै जसो टुरी खेलमा जानुहुन्छ। अनि त्यहाँको कार्यक्रमहरूमा मनोरञ्जनहरू पनि हुन्छ, अनि त्यो मनोरञ्जनहरू उहाँहरूले लिनुहुन्छ। अनि हाम्रो कन्टेक्समा चाहिँ हामीले चाहिँ घरमा अब बुद्ध भगवान् राख्छौँ, अगाडि बुद्ध भगवान् राखेर अनि उहाँलाई पूजा गरेर अगाडि सेलरोटीहरू, अब तामाङ कल्चरको खानेकुराहरू त्यो सबै राख्छौँ, अनि पूजा गरेर अनि सबैजना परिवार मिलेर आफन्तहरू बसेर खान्छौँ अनि रमाइलो।
तपाईँलाई सबैभन्दा राम्रो आफ्नो कल्चर लाग्छ कि कुनै आफ्नो साथीहरूको अरू कुनैको कल्चर?
मलाई सबै कल्चर मनपर्छ, आफ्नो पनि होइन अरूको पनि मनपर्ने होइन, मलाई सबै कल्चर मनपर्छ, किनभने हामी सबैजना एउटै हो, त्यसैले सबै कल्चर मनपर्छ।
तपाईँको छिमेकीमा को को बस्नुहुन्छ? कुन कुन कल्चरको मान्छेहरू बस्नुहुन्छ?
नेवार, अनि त्यसपछि राई बस्नुहुन्छ, अनि त्यहाँबाट मगर, अनि थारूहरू पनि हुनुहुन्छ, अनि चौधरी। हजुर।
तपाईँको कुनै दिनको सम्झना छ त्यस्तो नेवारको कल्चरमा गएर तपाईँले डान्स गरेको?
हजुर, लाइक अब नेवारहरूको मेन भन्दा पनि नेवारहरू के अरे लाइक न्यु दया भिन्टुना तिहारको पछि गरिने त्यसमा, अनि त्यहाँबाट उहाँहरूको म्हपूजामा पनि मैले बसेर हेरेको छु उहाँहरूले कसरी गर्नुहुन्छ भनेर, अनि त्यस्तै त्यस्तै त्यस्तै।
तपाईँको शुभ नाम?
नेहा मण्डल।
नेहा भण्डारी।
मण्डल। मैले गीत गाएँ।
गाएँ। कुन गीत गाउनु भएको छ?
आमा।
जजहरूले तपाईँलाई कस्तो कस्तो क्वेसन सोध्नुभयो?
मेरो कल्चर रिलेटेड क्वेसनहरू सोध्नुभयो अनि मेरो कल्चरको बारे के के थाहा छ अनि फेस्टिभलहरूको बारे सोध्नुभयो।
हजुर, विशेष गरी यो कल्चरल सो है, तपाईँले चाहिँ तपाईँको कल्चरमा चाहिँ के के कुराहरू गरिन्छ?
हाम्रो कल्चरमा जस्तै मेन पर्व भनेको हाम्रो छठ हो।
छठ पर्व।
छठ मनाइन्छ 3 दिन।
छठ कसरी मनाइन्छ?
एक महिना जति व्रत बस्नुपर्छ, पानी नखाइकन पनि, अनि सूर्य नमस्कार गर्नुपर्छ।
तपाईँ व्रत बस्नु भएको छ कि छैन आजसम्म?
नै ठुलो मम्मी बस्नु भएको छ।
तपाईँ किन नबसेको?
मम्मी अहिले तिम्रो उमेर पुगिरहेको छैन, सक्दैन भन्नुभयो, अनि त्यसैले।
ए सक्दैन भन्नुभयो। व्रत बस्नु मन लाग्दैन?
मन लाग्छ।
यो व्रत चाहिँ विशेष गरी के का लागि बसिन्छ?
व्रत आफ्नो परिवारको राम्रोको लागि, आफूसँग भएको जति पनि दुःख सुख दुःख जति छ सबै जाओस्, राम्रो मात्र सुखको लागि।
विश्वास छ है दुःख जान्छ व्रत बसेपछि?
जान्छ।
हजुरको शुभ नाम?
मेरो सिमरन थापा।
सिमन थापा। हजुरको कल्चरमा विशेष गरी के के कुराहरू मनाइन्छ, कसरी मनाइन्छ?
मेन फेस्टिभल त दसैँ नै हो।
दसैँ हो।
दसैँ तिहार।
तपाईँको कल्चरमा लाउने कुनै ड्रेसको नाम याद छ हजुरलाई?
लाउने ड्रेस त्यही धोती चोलो अनि शिरबन्दी, मालाहरू, पोतीहरू लाइन्छ।
धोती चोलो। आजसम्म तपाईँले पुरै ड्रेस लाएर कुनै ठाउँमा आफ्नो सो देखाउनु भएको छ, नाच्नु भएको छ?
स्कुलको प्रोग्रामहरूमा।
नाच्नु भएको छ। हजुरको शुभ नाम?
युनिक अर्याल।
युनिक अर्याल। अघि भर्खरै हजुरले गीत गाइसक्नु भएको छ। म अब हजुरभन्दा पनि उतातर्फ जान चाहन्छु। नानीको शुभ नाम
समृद्धि घले।
के भन्नुभयो?
समृद्धि घले।
समृद्धि घले। विशेष गरी हजुरले त देखिसक्नु भएको छ, सम्पूर्णले पहिरनमै आउनु भएको छ। विशेष गरी यो ड्रेसलाई के भनिन्छ? यो ड्रेसको नाम चाहिँ के हो त?
Gurung dress.
हजुर, Gurung dress.
Gurung dress.
तपाईँको गुरुङ कल्चरमा के के कुराहरू गरिन्छ? केही थाहा छ हजुरलाई?
थाहा छैन।
थाहा छैन। हजुरको शुभ नाम?
मालविका लामा।
लामा। तपाईँलाई के थाहा छ लामा कल्चरमा के के गरिन्छ? विशेष गरी आज कल्चरल सो छ।
थाहा छैन।
थाहा छैन। मम्मी बुवासँग चाहिँ केही नपुछ है। हजुरको शुभ नाम?
सुस्मिता मगर।
सुस्मिता मगर।
हजुर।
फेरि मगर अलि फरक टाइपको आउनुभयो है। मगर तपाईँ मात्र छ, एउटा मात्र होइन यता यहाँ घरले मगर।
तिमी पनि मगर होइन, घले मगर।
तपाईँको मगरमा, मगर सोसाइटीमा विशेष गरी के के कुराहरू मनाइन्छ चाडपर्वमा?
माघे सङ्क्रान्तिलाई चाहिँ अलिक बढी फोकस गरेर मनाइन्छ।
माघे सङ्क्रान्तिलाई तपाईँले लगाउने कुनै ड्रेसको नाम छ मगर कल्चरको?
हजुर।
नाम याद छ?
त्यही हो, घले घले लुङ्गी चोलो त्यही हो। अर्नामेन्ट्सहरूमा ढुङ्ग्री बुलाकी यस्तै।
हजुरको शुभ नाम?
दिपा श्रेष्ठ।
दिपा श्रेष्ठ। नेवार पर्नुभयो।
हजुर।
नेवार कल्चरमा के के कुराहरू गरिन्छ विशेष गरी?
अब हाम्रो यहाँ होइन, उता र यता छुट्टै हुन्छ नि त। अनि यता यहाँतिर यमरी पुर्ने अनि जात्राहरू त्यस्तै।
हेर होइन, पछि त मेन्टेन गर्न सकिन्छ नि त।
त्यो ट्रेनिङ भएपछि सकिन्छ।
ओके।
Thank you.
अब यति बेलासम्म क्वेसन एन्सर धेरै भयो। अब तपाईँको चाहिँ एउटा पर्फर्मेन्स हेर्ने हो कि हामीले के देखाउनुहुन्छ आज?
हस्।
Singing, dance?
अब गीत चाहिँ मैले कस्तो भने भर्खर आएको, भर्खरै ट्रेनिङ के भन्छ यो अडिसन हो भने भर्खर थाहा पाएको कि, अनि हतार हतार आएको होइन, अलिकति त्यति प्रिपरेसन पनि छैन, तर डान्स पनि गर्न सक्छु, सिङ्गिङ पनि गर्न सक्छु।
को थ्रुबाट चाहिँ म अब कल्चर अगाडि बढाउन चाहन्छु, आफ्नो कल्चर लाइक अब डिफ्रेन्ट प्लेसहरूमा लाइक यस्तै कल्चर सोहरू अर्गनाइज गरेर, if sponsoring मिल्यो भने कल्चर सोहरू अर्गनाइज गरेर, अनि त्यसपछि हाम्रो हराउँदै गएको वेशभूषा कलाहरूलाई चाहिँ अझै अगाडि बढाउँदा लाइक यो ड्रेसहरूको फ्याक्ट्रीहरू खोल्न जागरित गरेर चाहिँ म कल्चरलाई अगाडि बढाउन चाहन्छु।
ए नि लाई लाई ओ नि लाई लाई ए नि लाई लाई ओ नि लाई लाई ए नि लाई लाई ओ नि लाई लाई ए नि लाई लाई ओ ए नि लाई लाई ओ नि लाई लाई ए नि लाई लाई ओ रेलैमा चढी काय